Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म मेरो कौसीमा आफै उम्रेको चाहिँ यो लुडे साग चाहिँ टिप्न गइरहेको छु। यति राम्रो भइरहेछ। यसमा चाहिँ मैले यसलाई चाहिँ क्याप्सिकम पनि रोपेको छु। यसलाई चाहिँ असर पार्यो, त्यही भएर चाहिँ अहिले सानो सानोमै टिप्न लागेको। मसिनो कोही ठुलो छ। अनि यतातिर पनि घिउसिमीमा टन्नै छ के, अनि बिगार्छ भनेर चाहिँ टिप्न लागेको छु। हेर्नुहोस् त मेरो साग चाहिँ कति धेरै निस्किँदो रहेछ साथीहरू। हेरेर साथ दिनु होला है त, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अलि यता आउनु त बुढा, ल हेर्नुहोस् न, नजिक देखाइदिनु त बुढा। ल सबैमा छपक्कै उम्रेछ। अब निकालिहाल्छु। यो चाहिँ अलिकति मसिनो मसिनो रातो मसिनो खालको किरा पर्छ कि यसमा, फेरि धुनलाई चाहिँ गाह्रो छ। सब उखेलेर खलिङ्को पारिदिनुपर्छ।
सबै निकाल्दै त्यो झार सार
यसले गर्दा यहाँ सबै क्याप्सिकम त फुल्न लाखा हेर्नु न।
गोड्नुपर्छ मजाले।
साग त निकाल्नै पर्छ, नत्र त बिगारिदिइहाल्छ फेरि। यति राम्रो भइरहेछ हेर्नुहोस् त, सबै उखेलियो। यो के हो फेरि? यो चाहिँ अहिले साग मात्रै अहिले उखेलिदिउँ, साग मात्रै। अनि यो गोड्न चाहिँ पछि गोडिदिन्छु, यो हलुङ्ग पारिदिन्छु। अहिले साग टिप्न टाइम लाग्छ नि त। यिनीहरूले सबै लोभ लागेर राख्यो, झन् सबै अर्को बाली पनि बिगार्छ क्या यसले, त्यही भएर उखेलिदिइहाल्नुपर्छ। यो भिडियो चाहिँ मैले बिहानै लिएछु। शुभ बिहानी टाइम साथीहरू। आलु रोपेको, आलु उम्रेखा फेरि। अलि यता आइसक्यो पुरा। के राम्रो छ
झार नउखाले
हेर्नु चाहिँ भरे यस्तो चलाइदिने के,
अलि गर्दैन एकैचोटि।
होइन टाइम लाग्छ नि त।
टमाटर पनि उखाले हुन्छ, कति छ हुन्छ।
टमाटर अर्को ठाउँमा सार्ने हो। यसपालि चाहिँ टमाटर डरुवा रोग लागेछ कि, डढेको अस्ति रोपेकोहरू सबै। टमाटर चाहिँ सार्छु अर्को भाँडामा। अब टन्नै खाली हुन्छ नि त यो प्याजको भाँडा। यो पनि खान्छ नि, यो अमिलो हुन्छ यो साग पनि।
सबै खान्छ हौ झारपात, के चाहिनेले सबै खाइरहेको हुन्छ।
आलु सबै आलु उम्रेछ हेर्नुहोस् त।
ननि के उता चाहिँ कि
हुँदैन कहाँ हुन्छ अहिले। ल यता आउनुहोस्। यतापट्टि चाहिँ मैले यसमा चाहिँ घिउसिमी रोपेको थिएँ, छपक्कै हेर्नु त यही आएर सबै बिगारेको। छ्या, कस्तो के आएर बिहान बिहानै
चाबी
बजाइरह त नि।
तैँले सब सर त
टिप्ने हो नि त, सुकिरहेको मात्रै हो त।
कहाँ हुन्छ फेरि फोहोरी हुन्छ। म
हुँदैन, सफा गरिहाल्छु नि।
डबल काम नगर म यहाँ आलु निकालिदियो हुन्छ सबैले।
सबै आलु त मसिनो मसिनो रहेछ। एक ठाउँमा राख्ने हो कि यो झार घिउसिमी बिगार।
म आलु रोपेँ के अन्त?
होइन कि अस्तिको त्यो आलुको त्यो माटो उठाउँदाखेरि केही परेको के।
ए फेरि आयो।
कति धेरै आलु उम्रेको त अनि सबै पो उम्रेछ। यो राखेर त कामै छैन। के राम्रो राम्रो है, मल भएको भएर।
के चलाउँछु अरे तँलाई?
अनि यतातिर भेन्टा पनि रोपेछु। यो चाहिँ अस्ति प्रदर्शनीबाट किनेर ल्याएको यो भेन्टाको बिउ। अरू चाहिँ फेरि यही उम्रेको छ। पछि पो उम्रेर थाहा पाएँ, नत्र किनेर ल्याउँथेन। बिहा चाहिँ पैसा मात्रै टन्नै। यहाँ चाहिँ यत्तिकै आफ्नो चाहिँ खेर गयो भनौँ न, भाँडो नपुगेर। यस्तोहरू उम्रिने के आलु टन्नै छ अरू ठाउँमा नि। अहिले चाहिँ यति छ। यहाँ चाहिँ यत्रो हेर्नु त, अस्ति नै रोपेको यो तने बोडी रोपेको पचक्क परेछ के यति धेरै होइन।
खै त मल जल पुगेन जस्तो छ।
ल यसमा चाहिँ राम्रोसँग पखाल्नुपर्छ, टाइम लाग्छ पखाल्न त। यता पनि छ, यहाँतिर पनि छ। टिपेर सफा गर्नु छ। यो चाहिँ पानी नहालिदिएर डढेछ, सुकेछ। यहाँ थाई पालुङ्गो हेर्नु त, यो काटिदिनु पनि यो त बिग्रेको छैन।
खाने यो पनि
यो त सबै यसरी टिपेर अर्को पलाएर आउँछ कि, यसरी टिपिदिनुपर्छ। यो त नराम्रो छ नि त। यिनीहरू त सबै डढेको के अस्ति नैतिरको भएर। ए यो साग भन्दा यो साग पनि यो त फुल्न थालेछ।
टिपा टिप सबै फुलेको झुलेको
यो त नखाऊँ भयो, फुल्न थालेछ भने त उठाइदिन्छु म त। यसमा चाहिँ केही गर्नु पर्ला। कागतीको बेना चाहिँ एकदमै आउँछ के। कति
खाइन्छ काज त ल
नि कति रोप्नु कागती नि बाफ्रे।
चस्सो चस्सो घाउँछ।
चसै चसै अरे
यो उनीहरूलाई बारीमा रोप्नु पऱ्यो।
आयो टन्नै फुल आफै उम्रेको फुलहरू साथीको।
ल यति
ऊ त्यहाँ हेर न, यत्रो।
यो चाहिँ टमाटरको बिउ जमाएको कुरा ल्याएको हो। अनि सारेछु, सार्न त अनि अलिअलि बाँकी छ। अनि असर पार्छ क्या।
छोड्दा त्यहीँ भरे काट्दिने।
कहाँ काट्ने त, काटेर फेरि त्यही त हो नि। काँक्रो चाहिँ नहुँदो रहेछ
त्यो हावापानी भएन कि यसो।
हावापानी नमिल्दो रहेछ अमेरिकाको काँक्रो र यहाँको टमाटर त के हो गति।
यस पनि आएन गति।
ल हेर्नुहोस् है, मेरो साग कति भएछ, हेर्नुहोस् कति धेरै। यति धेरै हेर्नुहोस् त साग, आफ्नै कौसीमा आफै उम्रेको फेरि त्यो नि। ल